अब गभर्मेन्ट चाहिँ एउटा फेसिलिटेटर हो, गभर्मेन्टले आफैले त्यति धेरै लगानी गर्छ जस्तो मलाई लाग्दैन पब्लिक ट्रान्सपोर्टमा। तर हामीले चाइना सरकारसँग पटक पटक कुरा गरेर अहिले 100वटा इलेक्ट्रिक बस चाहिँ साझा यातायातलाई उपलब्ध गराउने भनेर करिब करिब टुङ्गोमा पुगिसकेका छौँ। 100वटा बस इलेक्ट्रिक बस यहाँ आइसकेपछि हामी सम्पूर्ण काठमाडौँका रुटहरूमा चाहिँ बिस्तारै यो डिजल पेट्रोल बसहरूलाई, डिजल पेट्रोल गाडीहरूलाई चाहिँ अब इलेक्ट्रिक भेहिकलले चाहिँ मास ट्रान्सपोर्टेसनले गर्छौँ, त्यसलाई चाहिँ चेन्ज गर्दै जान्छौँ। त्यस पछाडि ती गाडीहरू निस्किन्छन्, पुराना गाडीहरू निस्किन्छन् भन्ने एउटा हाम्रो सोचाइ छ होइन। त्यस्तै अब हामीले केही थोरै अब यो रिसर्चको काम गर्न नसकेको कुराहरू पनि एकदम सही छ। अब हामीले साझा यातायातसँग मिलेर एउटा रिसर्चको कामहरू पनि यसमा गर्ने नै छौँ। त्यस्तै अब गभर्मेन्टले ट्याक्सेसनको माध्यमबाट अहिले इलेक्ट्रिक भेहिकललाई थोरै प्रायोरिटी दिएको छ, तर हामीले साना गाडीहरूमा चाहिँ त्यो प्रायोरिटीले काम गर्यो, मास ट्रान्सपोर्टेसनमा काम गर्न सकिरहेको छैन। त्यसकारण मास ट्रान्सपोर्टेसन हामीले चाहेको कुरा चाहिँ इलेक्ट्रिक मास ट्रान्सपोर्टेसन हो। त्यो इलेक्ट्रिक मास ट्रान्सपोर्टेसन अघि मलाई लाग्छ हाम्रो जनक सरले प्राइसको पनि देखाउनु भएको थियो होइन। हामीले चाहिँ डिजल गाडी किन्नु भन्दाखेरि इलेक्ट्रिक भेहिकल मास ट्रान्सपोर्टेसनमा बसहरू किन्दाखेरि महँगो पर्छ भनेर अब त्यसलाई कसरी सस्तो बनाउन सकिन्छ भनेर आफै च्यालेन्ज छ, त्यसमा हामीले थप काम गर्नुपर्ने छ जस्तो मलाई लाग्छ।